तपाईँ आफै मेयरमा आइदिनुहोस्। अनि जनताको पनि आवाज आयो, मुखियाजी नगर सम्हालिदिनुहोस् आफै आएर, मेरो सरकारमा यो नगरको यो एसी गाडी हामी प्रयोग गर्दैन। यदि मैले सुन्दर नगरपालिका बनाइसकेपछि शिक्षा, स्वास्थ्य र सामाजिक त्यो नेपालको सुन्दर नगरपालिकामा बनाउँछु।
नमस्ते दर्शकवृन्द, तपाईहरूलाई स्वागत छ कार्यक्रम सिरिज टकमा र सिरिज टक लिएर उपस्थित भइसकेको छु म अञ्जनी कुमारी महतो र आज हामी निम्ति आएका छौँ जसपाका नेता लक्ष्मी महतोज्यूलाई। लक्ष्मी महतोज्यू, तपाईलाई स्वागत छ कार्यक्रम सिरिज टकमा।
ल नमस्कार सबै दर्शकवृन्द, पत्रकार महोदय, सबैमा मेरो नमस्कार।
तपाईँ आफ्नो परिचय भनिदिनुहोस् होला।
म मेरो घर गौशाला नगरपालिका वार्ड नम्बर 2 निगौल मेरो जन्मस्थल हो, कर्मभूमि पनि यही हो। म एउटा सर्वसाधारण किसानको छोरा छु। मेरो पुर्खौली तरकारी उब्जाउने, तरकारी बेच्ने, अलुवा उब्जाउने, अलुवा बेच्ने मेरो पूर्वज आधार यो हो, जाति आधार यो हो। अहिले म टेक्नोलोजी अलि चेन्ज गरेँ, त्यसमा अहिले इँटा भट्टाको उद्योग मालिक छु, पेट्रोल पम्पको मालिक छु।
अनि तपाईँ राजनीतिमा कहिलेदेखि आउनुभयो?
म तपाईँको राजनीतिकमा करिब करिब 43-44 सालदेखि।
अनि तपाईँ चुनाव लड्नुहुन्छ, अनि अरू नेतामा अनि तपाईँमा के फरक छ?
मलाई बढी राम्रो कुरा भयो, अरू नेतामा मेरोमा फरक के त? यसको त मलाई अरू चुनाव जित्नुहुन्छ, म हार्छु। म भन्दा सक्षम व्यक्ति उहाँ हुनुहुन्छ अनि उहाँ जित्नुहुन्छ। उहाँभन्दा म असक्षम छु भने म हार्छु। म जहिले जनताको विश्वासमा गइरहेछु, जुन दिन जितिहाल्छु, म जनताले जिताइहाल्छ, म सक्षम भइहाल्छु। फरक त यही हो, अहिलेसम्म म असक्षम छु।
अनि तपाईँ जितेपछि चाहिँ जनताहरूलाई के के सुविधा दिनुहुन्छ अनि के के योजनाहरू गर्नुहुन्छ?
अब हेर्नुहोस्, म स्वतन्त्रबाट गाविस अध्यक्ष 54 सालमा बनेछु। जिल्ला विकासबाट 56 सालमा 76 गाविसमध्ये म निगौल गाविस अध्यक्ष म थिएँ। सम्मानित जिल्ला विकासले गरेछ विकासमा, त्यो मेरो पहिलो पहिचान छ। विकास मूल आधार हो, तर विकासै गरेर तपाईँ सक्षम व्यक्ति हुनुहुन्छ त्यो होइन। त्यसको साथसाथ शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षा, यो तिनटैलाई लिएर हिँड्नुपर्छ। कृषि यदि सबैको कम्युनिकेसन गराउनु भयो भने तपाईँ सफल हुनुहुन्छ, न त चुनाव जितेर के हो, 5 वर्षमा आउँछ जान्छ, त्यो त जित्ने टेक्निक भिन्दै हुन्छ। त्यो टेक्निकमा म असक्षम छु, किनकि म जनताको विश्वास लिएर बढिरहेछु। त्यो जनताको विश्वास लिएर बढेपछि तपाईँको जसरी मैले निगौलको गाविस अध्यक्ष भएपछि अहिलेसम्म निगौलको जनता जुन म सामाजिक सुरक्षा, विकासको रणनीति, अहिले शिक्षा र स्वास्थ्यमा मेरो रणनीति बढेछ, पहिले थिएन, मात्र सामाजिक सुरक्षा र विकासको कुरा गर्थे। मतलब विकास र सामाजिक सुरक्षामा अहिलेसम्म मलाई 70-80% निगुल गाविसको जनताले मलाई पत्याउनु भएछ, भोट दिनुभएछ। अब म थप तागत शिक्षा र स्वास्थ्यमा लगिरहेछु। अब हेरौँ कति काम म सकौँला, त्यसपछि जनतामा फेरि जाउँला। फरक छ मेरो र अरूमा। म आत्मनिर्भरको कुरा गर्छु। पहिले आफ्नो आत्मनिर्भर परिवार बनाउनुहोस्, त्यसपछि जुन जहाँ बस्नुभएछ त्यो बनाउनुहोस्, त्यसपछि नगर बनाउनुहोस्, त्यसपछि प्रदेश बनाउनुहोस्, अनि तब केन्द्र सोच्नुहोस्। मेरो यो फर्मुला हो।
अनि तपाईँ जितेपछि यहाँका जनताहरूलाई के के सुविधा दिनुहुन्छ? अहिलेसम्म के के गर्नुभएको छ जनताको लागि?
म त अहिलेसम्म जितिएकै छैन भने के, मेरो त अब कर्म हो, व्यक्तिगत स्रोतबाट जो सक्छु विकास गरिदिन्छु, समाजलाई सहयोग गरिदिन्छु, शिक्षामा स्वास्थ्यमा डोनेट गरिदिन्छु। त्यो आफ्नो कर्मभूमि हो, कर्मबाट। अहिले म जितेपछि न त्यो गर्ने हो। झुठोमा त भन्छु म सबैको सोनाको महल बनाइदिन्छु सबैको, त्यो त भन्नाले के हुन्छ, गरेर देखाउनु पर्छ।
तपाईँ प्रतिनिधि सभामा लड्नु भएको थियो है, अनि फेरि मेयरमा आउनुभयो, त्यस्तो किन?
अहिले मेरो साथी अब आर्मीको कुरा गर्नुहोस्, कमान्डरको कुरा गर्नुहोस्, जब सेनाहरूले जब जङ्ग थाल्न मतलब हार्न, मतलब आत्मबल कम गरेपछि कि अब म धेरै लडे, अब उपाय छैन, अब कमान्डरलाई नै उतार्नुपर्छ। अनि साथीहरू मेरो भन्नुभयो कि मुखियाजी प्रतिनिधि सभा मलाई चाहिँदैन, तपाईँ आफै मेयरमा आइदिनुहोस्। अनि जनताको पनि आवाज आयो, मुखियाजी नगर सम्हालिदिनुहोस् आफै आएर। अनि म डिसिजन गरेर म एउटा एमपी बनेर के गर्छु, प्रतिनिधि सभा गएर के गर्छु, तर एउटा सुन्दर नगरपालिका बनाएपछि, देशमा इतिहास बनाएपछि यहाँबाट जस्तै केजरीवाललाई हेर्नुहोस् न, आइपिएस अफिसरबाट राजीनामा दिएर अन्ना हजारेजीलाई लिएर दिल्ली बनायो। दिल्ली बनाएपछि पन्जाबमा गयो, पन्जाब बनायो। अब दिल्ली जस्तै सुविधा दिएपछि पन्जाब कन्ट्रोल तब जनताले पत्याएछ। अहिले केही गरेछ उहाँ गर्नु भएन। यदि दिल्लीको सबै थोक पन्जाब गरेपछि त्यो देशभरिमा मोदीजीको पछिको म हेर्छु। धेरैजनाले भन्छ जोगी आदित्य, तर म हेर्छु जोगी आदित्य आफ्नो छ, उहाँको योगदान धेरै छ, त्यो इन्काउन्टर पनि हो, विकास पनि हो, शान्ति सुरक्षा पनि हो, तर केजरीवालको एउटा आफ्नो धार छ। यदि मैले सुन्दर नगरपालिका बनाइसकेपछि शिक्षा, स्वास्थ्य र सामाजिक त्यो नेपालको सुन्दर नगरपालिकामा बनाउँछु, यहाँबाट म एउटा पहिचान ल्याउँछु, त्यसपछि फेरि प्रतिनिधि सभामा जाने। अहिले मेरो इच्छा होइन नगरपालिका लड्ने, तर अब म लड्दैन भने मेरो साथ जति सेना साथी छ सबैको आत्मबल झर्छ, त्यो कारणले म आफै लडिरहेछु, जनताको मागले लडिरहेछु। मलाई त अहिले हेर्नुहोस्, तपाईँहरू इन्टरभ्यू मलाईसँग लिन आउनुभयो, मलाई केही थाहा थिएन। तपाईँहरू साथीहरूले मलाई प्रतिबन्ध लगाएछ कि कुनै अन्तर्वार्तामा नजानुहोस्, केही नभन्नुहोस्, तर मलाई वार्ता छ, तपाईँहरू आइदिनु भयो, मलाई बोल्नुपर्छ, मलाई मजबुरी छ, तर मैले इच्छाले बोलिरहेको छैन, मेरो वार्ता छ। त्यसै मलाई मेयर लड्नु बाध्यता साथीहरूको कारण, तपाईँको मतलब जनताको भनाइको कारण मलाई आउनु परेछ मेयरमा। अर्को कुरा हेर्नुहोस्, मैले अहिले पनि म मोटरसाइकल चलाउँछु। कहिलेकाहीँ म सिरियस भइहाल्छु। हेर्नुहोस्, काम गर्ने कसरी? अब मेरो फर्मुला छ, अहिले एसी गाडी मेरो दुईटा छ, तर म मोटरसाइकल चलाउँछु। आवश्यकता के हो अहिले मान्नुहोस्, एउटा मेयर गाडी चढ्ने गाडीको नै म कुरा ल्याइरहेछु। एउटा मनको लड्डु घिउसित खानु म भन्छु, म बनेपछि गर्ने कुरा हो नि, अहिले के गर्नु? अब तीनवटा गाडी त एउटा मेयर, एउटा उपमेयर, एउटा नगर अधिकृत। मेरो यहाँ भिन्दै तर्क हो। एउटा गाडीको म जुन गाडी चढिरहेछु S10, यसको अहिले 74 लाख परिरहेछ। तीनवटा। अब मेयरले त्यो चढ्यो भने उपमेयरले पनि त्यही गाडी खोज्ला, अधिकृतले पनि त्यही गाडी खोज्ला। मेरो यहाँ भिन्दै विश्लेषण छ। त्यो 75, 74, 75 करिब करिब 2.25 करोड रुपियाँ भयो। 2.25 करोड रुपियाँको एम्बुलेन्समा कर लाग्दैन, त्यो करिब करिब 10 लाख 12 लाखको एम्बुलेन्स पर्छ। 1 लाख मान्नुहोस् न, ध्यान दिनुहोस् यो कुरा कति सिरियस छ। त्यो सबै के हो, सब तिनैको भत्ता काटेर, यो सुविधा काटेर एम्बुलेन्समा डालिदिनुहोस्। त्यो 12वटा एम्बुलेन्स 12वटा वडामा डालिदिनुहोस् र मेयर उपमेयर अधिकृतको फ्युल बचाएर त्यो एम्बुलेन्सको जनता त्यो फ्युल एम्बुलेन्समा दिनुहोस्। डिजल पेट्रोल जुन डिजल छ पेट्रोल त्यो दिनुहोस् एम्बुलेन्समा, त्यसले जनताको सेवा हुन्छ। मेयर छ, उपमेयर छ, आफ्नो कार्यालयमा आफ्नो मोटरसाइकल चलाएर आओस्, आफ्नो साधन छ चार्ज आओस्। त्यसपछि नगर कार्यालयबाट कहाँ जानु छ? अब शान्ति सुरक्षाको बात कुरा गर्नुहोस्, नगर प्रहरीको कुरा गर्नुहोस्, दुईटा पुलिस जस्तो पिकअप भान किन्नुहोस् नगरपालिकाबाट। त्यसमा नगर प्रहरी आफ्नो ड्युटी दिन्छ अनि जसलाई जानु छ, मेयरलाई जानु छ, जुन वार्डमा अधिकृतलाई जानु छ, उपमेयरलाई जानु छ, त्यो भानमा बसेर काम गरेर आउनुहोस्। जो किन चाहियो, किन चाहियो बुझ्नुभयो? जब प्रहरीले काम गर्न त्यो नगर प्रहरीले पहिले त जनपथ के हो, जनपथको काम आफै गरिदिनुहोस् न, जनतामा गएर सम्झाउनुहोस्, शान्ति सुरक्षाको गर्नुहोस्, विकासको गर्नुहोस्। उहाँसँग कन्ट्रोल हुँदैन भने अनि थप बल प्रहरीलाई बोलाउनुहोस्, जनपथलाई बोलाउनुहोस्, जनपथले सक्दैन भने त्यो सशस्त्रलाई बोलाउनुहोस्। तर पहिले आफू मार्च गर्नुहोस् नगर प्रहरी लिएर। मेरो विचार यहाँ छ। कुरा बुझ्नुभयो? म अलिक टाइट पनि छु, भावुक पनि छु, म वान म्यान आर्मी पनि छु। मलाई कसरी काम गर्नुपर्छ म आफैले जनतालाई चित्त बुझाइसकेपछि के किन चाहियो प्रहरी, किन चाहियो? तर मेरो सरकारमा यो नगरको यो एसी गाडी हामी प्रयोग गर्दैन, म भान प्रयोग गर्छु। जो नगर प्रहरीवाला भान जहाँ जरुरी हुन्छ आयो नगर कार्यालयमा त जानको लागि नगरपालिकामा म त अहिले पनि मोटरसाइकल लिएर गइहाल्छु, चिया पसल गइहाल्छु। मेरो यो फर्मुला हो। म तपाईहरूसँग यो इन्टरभ्यू यो 1 करोड 2 करोडको गाडी मेयरको किनेर म त्यो गाडीमा म चढ्दैन, यो मेरो प्रतिबद्धता।
अनि तपाईँ अन्तिममा जनतालाई के भन्न चाहनुहुन्छ?
मलाई जनताको मेरो कुरामाथि विश्वास छ भने मलाई भोट दियोस्, उहाँहरूलाई आग्रह छ। म माथि विश्वास छैन भने किन मलाई भोट दिनु पर्यो?
हो त्यो त।
अरे जिते म जित्छु भने काम पनि बढ्ता गर्नुपर्छ। अहिले हेर्नुहोस् र म हेर्नुहोस् दारी पनि कटाउन सकेको छैन। तपाईँहरू आउनुभयो इन्टरभ्यू लिन,
हजुर,
म जहाँ गए पनि यही हाफ सर्ट हुन्छ, यही प्यान्ट हुन्छ, भइहाल्यो, मलाई यतिले पुग्छ। जाडो हुन्छ भने जर्सी लगाइलिन्छु, फुल सर्ट लगाइलिन्छु। मलाई त यो जुत्ता लगाउनु पनि अप्ठ्यारो छ। जति टाइममा म जुत्ता लगाउँछु त्यति टाइममा त चप्पलले काम चलाइहाल्छु। तर मजबुरी के छ, यो चिसोले गर्दा जुत्ता लगाउँदैन भने बिमार फाटिहाल्छ, खुट्टा फाटिहाल्छ, त्यो कारणले जुत्ता लगाइरहेछु, नत्र मलाई त यो पनि चाहिँदैन। हवाई चप्पलले मलाई काम चलिहाल्छ। मलाई केही परिवर्तन हेर्नुहोस्, मेरो विद्यार्थी जीवनदेखि अहिलेसम्म चुनावमा पनि म हाफ सर्ट फुल प्यान्ट, चिसो छ भने फुल सर्ट जर्सी लगाउँछु, नत्र यही। म कहिले पनि कुर्ता पैजामा लगाएर नेता बनेर हिँडेको छुइनँ, म समाजसेवी बनेर हिँडिरहेछु। केजरीवाललाई हेर्नुहोस्, उहाँको पनि ड्रेस हेर्नुहोस्, हाफ सर्ट प्यान्ट जुत्ता यति नै हो। चिसो छ भने फुल सर्ट। म एउटा जनताको काम गर्नु छ, त्यही लक्ष्मी महतो हो नि। एसीमा गए पनि लक्ष्मी महतो छ, मोटरसाइकलमा गएर लक्ष्मी महतो छ। आफ्नो व्यवहारमा ल्याउनु पर्छ। जहाँ त्यही गाडीको सुविधामा यो सरकारी पैसा दुरुपयोग के गर्नु, त्यो पैसाहरूलाई जनतामा गर्नुपर्छ। शिक्षा नीतिमा शिक्षकहरू छ, उहाँसँग सल्लाह लिनुपर्छ। अर्को कुरा म भन्छु, यो त शिक्षा नीतिको कुरा भयो, कृषि नीतिमा भन्नुहोस्, यो अहिले टेन्डर हुन्छ, यो उपभोक्ता समिति फल्ला बोर्डिङ सोर्डिङ मेरो हुँदैन। म त्यो पावर ड्रिल बोर्डिङ गर्ने म नगरपालिकाबाट मसिन किन्छु, अनि त्यो पाइप किन्ने, अनि फ्युल खर्च समूहमा लग्नुहोस्, तपाईँहरू डिजल राखिदिनुहोस्, ड्राइभरलाई खुवाइदिनुहोस्। तपाईँको 1 करोडको बजेटमा म 5 करोडको काम गर्छु, किनकि बेनिफिट त कसैलाई दिनु परेन नि। 2 वर्षमा म कृषि सुधार गरिदिन्छु। शिक्षाको म्याटर छ, महासङ्घ छ, शिक्षकहरू छ, उहाँहरूको सल्लाह लिएर शिक्षा नीति ल्याउँछु। स्वास्थ्य नीति हो, डाक्टरहरूसँग मिलेर स्वास्थ्य नीति ल्याउँछु। ल कसरी स्वास्थ्य सुधार्नु पर्यो, रिटायर तपाईँको यो जेटिओहरू छ, कृषि कसरी सुधार्ने। मेरो हेर्नुहोस्, म एक विभागको PhD होइन, म सबै काम गर्न सक्दैन। सबै विगलाई लिएर सल्लाह लिएर म सबै क्षेत्रमा काम गर्छु र एउटा सुन्दर नगरपालिका बनाउँछु। मेरो कुरामा विश्वास छ भने मित्रहरू, जनता जनार्दनहरू मलाई भोट दिनुहोस्, विश्वास छैन भने मलाई ढुक्क भएर भोट नदिनुहोस्।
धन्यवाद तपाईँहरूलाई। तपाईँहरू आजको प्रोग्राम चाहिँ तपाईँहरू सुन्नुभएको होला। तपाईँहरूलाई लक्ष्मी महतोज्यूको सल्लाह सुझाव अनि विचार के कस्तो छ तपाईँहरूले बुझ्नुभएको होला। उहाँले भन्नुभएको छ। तपाईँहरूले के कस्तो लागिरहेछ तपाईँहरू चाहिँ कमेन्टमा लेखिदिनु होला। धन्यवाद।